येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै उहाँ हामीलाई नयाँ दिन थपिदिनु भएको छ अनि फेरि तपाईँहरूलाई वचन बाँड्ने अवसर पाएकोमा म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। र अब हामी फेरि उत्पत्तिको पुस्तक अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग उत्पत्तिको पुस्तक अनि 30 अध्याय पल्टाउनुहोस् र हामी यसको 25 पदबाट हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ। अनि यस्तो भयो, जब राहेलले युसुफलाई जन्माइन् तब याकुबले लाबानलाई भने, मलाई बिदा गर्नुहोस् र म आफ्नै ठाउँ र आफ्नै देशमा जान सकौँ। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू दिनुहोस्, जसको निम्ति मैले तपाईँको सेवा गरेको छु, र मलाई जान दिनुहोस्, किनकि मैले तपाईँको निम्ति गरेको सेवा तपाईँ जान्नुहुन्छ। अनि लाबानले उनलाई भने, तिम्रो दृष्टिमा मैले कृपा पाएको छु भने म तिमीलाई बिन्ती गर्दछु, बसिदेऊ। मैले अनुभवद्वारा थाहा पाएको छु, परमप्रभुले मलाई तिम्रो कारणले आशिष दिनुभएको छ। अनि तिनले भने, मैले दिनुपर्ने तिम्रो ज्याला तोकिदेऊ र म त्यो दिनेछु। तब उनले तिनलाई भने, मैले तपाईँको सेवा कसरी गरेको छु अनि तपाईँको गाईबस्तुहरू मसँग कसरी रहे सो कुरा तपाईँ जान्नुहुन्छ, किनकि म आउनुभन्दा पहिले तपाईँसित थोरै थिएँ अनि अहिले बढेर भिड भएको छ। अनि म आएको समयदेखि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। अनि अब आफ्नो घरको निम्ति चाहिँ म कहिले प्रबन्ध गरौँ? अनि तिनले भने, म तिमीलाई के दिउँ? तब याकुबले भने, तपाईँलाई केही नदिनुहोस्। तपाईँले मेरो निम्ति यो कुरा गर्नुभयो भने म तपाईँको बगाल फेरि छोराउनेछु र देखरेख गर्नेछु। अनि जब तपाईँको सम्पूर्ण बगालको बीचबाट बाहिर जानेछु र त्यहाँबाट सबै चिरेबिरे र टाटेपाटे पशुहरू अनि भेडाहरूबाट सबै खैरा पाटाहरू र बाख्राहरू मध्येबाट सबै टाटेपाटे र चिरेबिरे बाख्राहरू अलग पार्नेछु। यिनीहरू नै मेरो ज्याला हुनेछन्। यसकारण आउँदा दिनमा तपाईँको सामु मेरो ज्यालाको विषयमा कुरा उठ्यो भने मेरो धार्मिकताले नै मेरो निम्ति जवाफ दिनेछ। बाख्राहरूको बीचमा जे जति चिरेबिरे र टाटेपाटे छैनन् र भेडाहरूको बीचमा जो खैरा छैनन् र सबै मसँग भेटाए भने चोरी गरिएका ठहरिनेछन्। अनि लाबानले भने, हेर, कुरा तिम्रो वचनअनुसार नै होस्। तब त्यही दिन उनले पाङ्ग्रे र टाटेपाटे बाख्राहरू र सबै चिरेबिरे र टाटेपाटे बाख्राहरू, सबै जसमा केही सेतो थियो र भेडाहरूमध्ये सबै खैरा अलग पारे र ती आफ्नो छोराहरूको हातमा सुम्पे। आज म तपाईँहरूलाई यही विषयको बारेमा सिकाउँदैछु, परमेश्वरको आशीर्वादलाई गलत तरिकाले प्रयोग गरे। परमेश्वरको आशीर्वादलाई गलत तरिका प्रयोग गरे। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको जीवित र पवित्र वचनको लागि म धन्यवाद दिन चाहन्छु। साँच्चै तपाईँको वचन हाम्रो जीवनको लागि लाभदायक हुन्छ। हाम्रो बोलदोष देखाउनको लागि, हामीलाई शिक्षा दिनलाई, हामी अझै तपाईँको बारेमा बुझ्नलाई अति धेरै लाभदायक हुन्छ। कृपया आज हामीलाई तपाईँको वचनले छुनुहोस्, हाम्रो हृदयमा काम गर्नुहोला अनि यस समयद्वारा तपाईँको नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। परमेश्वरले कठिनाहरू र गाह्रो परिस्थिति मार्फत याकुबको जीवनमा परिवर्तन ल्याउँदै हुनुहुन्छ। याकुब प्रभुको प्रतिज्ञाबाट एकदमै उत्साहित भए र आफूलाई चाहिने कुरा यही हो भनी सोच्दै अगाडि बढे। उनले बुझेका थिएनन् कि परमेश्वरले आफ्नो मानिसहरूलाई आशीर्वाद दिन चाहनुहुन्छ र उनीहरूसँग जीवित सम्बन्ध पनि चाहनुहुन्छ। याकुबले परमेश्वरलाई नसोधी विवाहको लागि अगाडि बढे। यस परिस्थिति मार्फत याकुबको विगतको समाधान नभएको जुन पाप हो त्यो पुनः देखा पर्दछ र उहाँ छल र हेरफेरको अन्त्यमा हुनुहुन्छ। अब याकुब चाहिँ उहाँको पहिलो बानीतिर फेरि लागेको छ अनि त्यो पहिलो बानीद्वारा परमेश्वरको आशिष फेरि खोज्दैछ। मायालु र अनुमोदनको चाहनाले प्राय मानिसहरूलाई खतरनाक बाटोमा डोराउँछ। कहिलेकाहीँ परिणामहरूको बारेमा सोच्दै नसोची मानिसहरूले कुनै पनि मूल्यमा स्नेह र प्रेम खोज्छन्। यस्तो दिशा परमेश्वरको बाटो होइन। अब याकुबले विभिन्न तरिकाले माया अनि स्नेह खोजिरहनु भएको, विभिन्न तरिकाले उहाँ आशिष खोजिरहनु भएको। अनि अहिले हामी उहाँको अभ्यास यहाँ हामी देख्छौँ, होइन? राहेल र लेयाको बिचको एउटा बच्चा जन्माउने एउटा होरबाजी भएको थियो, होइन? अनि त्यो होरबाजीले त्यो परिवारभित्र यस्तै अति धेरै सङ्घर्ष देखायो, होइन? तैपनि 31 देखि 35 पदसम्म हामी त्यो देख्न सक्छौँ। 29 अध्याय यदि हामी हेर्छौँ भने 29 अध्यायमा राहेल अनि त्यो परमेश्वरले आफ्नो योजनाहरू पुरा गर्दा आफ्नो न्यायमा उत्पीडित र घृणितहरूलाई पनि आशिष दिनुहुन्छ। अब त्यो अवस्था हामी 29 अध्यायमा हामी हेर्छौँ। सम्झनुहोस्, याकुबले पहिले राहेललाई माया गरेर विवाह गर्नु मन लाग्यो, तर लाबानले धूर्त गरेर लेयालाई दिएका थिए। अनि पहिला अब लेयासँग विवाह भयो, त्यसपछि अझै केही वर्षहरू काम गरेर राहेलसँग विवाह गर्ने मौका पायो। तर परमेश्वरले कृपा देखाउनु भयो अनि हामी त्यो कृपा हामी हेर्नेछौँ। 29 अध्यायबाट को हामी 31 पद पढ्छौँ। अनि जब लेया चाहिँ हेला गरिएका छिन्, उनी परमप्रभुले देख्नुभयो, तब उहाँले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी रहिन्। अनि लेया गर्भवती भइन् र एउटा छोरा जन्माइन् अनि तिनले उसको नाम रुबेन राखिन्। अनि किनकि तिनले भनिन्, परमप्रभुले साँच्चै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ, यसकारण अब मेरो पतिले मलाई प्रेम गर्नुहुनेछ। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन् अनि तिनले भनिन्, म हेला गरिएकी छु भनी परमप्रभुले सुन्नुभएको छ अनि यसैले उहाँले मलाई यो छोरा दिनुभएको छ। अनि तिनले यसको नाम सिमोन राखिन्। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन् अनि तिनले भनिन्, अब यसपालि चाहिँ मेरो पति मसँग मिल्नुहुनेछ, किनभने मैले उहाँको निम्ति 3 जना छोरा जन्माएकी छु, यसै कारण उसको नाम लेवी राखियो। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन् अनि तिनले भनिन्, अब म परमप्रभुको प्रशंसा गर्नेछु, यसै कारण तिनले उसको नाम यहुदा राखिन्। तब तिनले जन्माउने छोरिन्। अब राहेल अनि लियाको बिचमा बच्चाहरू पाउनेको होरबाजी भएको, तर त्यसको होरबाजीमा, त्यसको कम्पिटिसनमा यसको मुटु के थियो? लेया आफ्नै हृदयमा सोच गरेको थियो, मेरो श्रीमानले मलाई माया गर्दैन, मेरो श्रीमानले मलाई प्रेम गर्दैन। अनि उनी चाहिँ आफैले जसै सानो अथवा आफ्नै श्रीमानको नजरमा प्रेमिलो होइन को सोच गर्नुभएको अनि प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरले उहाँको गर्भ चाहिँ खोल्नुहुन्छ अनि उहाँलाई गर्भधारणा बनाउनुहुन्छ अनि त्यहाँ विभिन्न छोराहरू जन्माउन सके, होइन? तर यहाँ हामी देख्न सक्छौँ राहेल बाजी भइन् अनि लेयाको 4 जना छोराहरू पाउन सके, रुबेन, सिमोन, लेवी अनि यहुदा। अनि रुबेनको अर्थ भनेको परमेश्वरले मेरो परमप्रभुले साँच्चै नै मेरो कष्टमाथि दृष्टि लगाउनु भएको छ। सिमोनको अर्थ भनेको म हेला गरेको छु भनी परमप्रभुले सुन्नुभएको छ। लेवीको अर्थ भनेको अब यस पालि चाहिँ मेरो पति मसँग मिल्नुहुनेछ। अनि यहुदाको अर्थ अब म परमप्रभुको प्रशंसा गर्नेछु। अब यसद्वारा हामी देख्न सक्छौँ साँच्चै परमेश्वरले आफ्नो योजनाहरू पुरा गर्दा आफ्नो न्यायमा पीडित र घृणितहरूलाई पनि आशिष दिनुहुन्छ।
अब लेयाको सोच के थियो, म केही पनि होइन, मेरो श्रीमानले मलाई माया गर्दैन। तर परमेश्वरले लेयालाई अति धेरै माया देखाउनु भयो अनि यो छोराहरू उनीद्वारा जन्मायो, होइन। दोस्रो कुरा यी खण्डहरूबाट हामी के सिक्न सक्छौँ? परमेश्वरले आफ्नो अनुग्रहमा आफ्नो जनहरूलाई उनीहरूको त्रुटिपूर्ण अथवा गलतपूर्ण मानव प्रयासहरू मार्फत पनि आशिष दिन रोज्नुहुन्छ। हामी 30 अध्यायबाट हामी हेर्न सक्छौँ, 30 अध्यायको 1 पदबाट, जब आफूलाई याकुबको निम्ति कोही सन्तान जन्माउन नसकेको कुरो राहेलले देखिन्, तब राहेलले आफ्नी दिदीलाई दाह गर्न लागिन् अनि तिनले याकुबलाई भनिन्, मलाई सन्तान दिनुहोस् नत्र म मर्छु। तब राहेलप्रति याकुबको रिस दन्कियो र उनले भने, के म परमेश्वरको स्थानमा छु जसले तिमीबाट गर्भको फल राखेर राख्नु भएको छ, रोकेर राख्नु भएको छ? अनि तिनले भनिन्, हेर्नुहोस् मेरो सहेली बिल्हा, यस कहाँ जानुहोस् अनि यसले मेरो गुरुहरूमा जन्माओस् र यसद्वारा मेरो नाम सन्तान हुन्। तब तिनले स्वास्नी हुनुको निम्ति आफ्नै सहेली बिल्हा उनलाई दिइन्। अनि याकुब ऊ कहाँ गए अनि बिल्हा गर्भवती भई र याकुबको निम्ति एउटा छोरा जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मेरो न्याय गर्नुभयो र मेरो पुकार पनि सुन्नुभयो अनि मलाई एउटा छोरा दिनुभएको छ। यसकारण तिनले उसको नाम दान राखिन्। अनि राहेलकी सहेली बिल्हा फेरि गर्भवती भई अनि याकुबको निम्ति दोस्रो छोरा जन्माई। तब राहेलले भनिन्, मैले ठुलो कुस्तीले मेरी दिदीसँग कुस्ती खेलेको छु र जितेको छु। यसले तिनले उसको नाम नप्तली राखिन्। अनि लेयाले आफ्नो कोख बन्द भएको देखिन्। तब तिनले आफ्नो सहेली जिल्पालाई लिएर त्यो स्वास्नी हुनुको निम्ति याकुबलाई दिइन्। अनि लेयाकी सहेली जिल्पाले याकुबको निम्ति एउटा छोरा जन्माई। अनि लेयाले भनिन्, एउटा फौज आउँदैछ। अनि तिनले उसको नाम गाद राखिन्। अनि लेयाकी सहेली जिल्पाले याकुबको निम्ति दोस्रो छोरा जन्माई। तब लेयाले भनिन्, म खुसी रहेछु किनकि स्त्रीहरूले मलाई धन्यको भनेछन्। अनि तिनले उसको नाम आशर राखिन्। अनि गहुँको कटनी भएको बेलामा रुबेन बाहिर गएर बारीमा दुधे फलहरू भेटाए र ती आफ्नै आमा लेया कहाँ ल्याए। तब राहेलले लेयालाई भने, म तिमीलाई बिन्ती गर्छु, तिम्रो छोराको दुधे फलहरूबाट मलाई केही देऊ न। अनि तिनले उनलाई भनिन्, तिमीले मेरो पतिलाई लगेकी छौ, के यो सानो कुरो हो र? अनि के तिमी मेरो छोराको दुधे फलहरू पनि लैजान चाहन्छौ? तब राहेलले भनिन्, यसकारण तिम्रो छोराहरू दुधे फलहरूको निम्ति उहाँ आज रात तिमीसँग सुत्नुहुनेछ। अनि साँझमा याकुब बारीबाट फर्केर आए अनि लेया उनलाई भेट्न निस्केर गइन् र भनिन्, तपाईँ म कहाँ आउनै पर्छ, किनभने मेरो छोराको दुधे फलहरू दिएर मैले साँच्चै तपाईँलाई भाडामा लिएकी छु। अनि त्यो रात उनी तिनीसित सुते। अनि परमेश्वरले लेयाको बिन्ती सुन्नुभयो अनि तिनी गर्भवती भइन् र याकुबको निम्ति पाँचौँ छोरा जन्माइन्। अब यहाँ हामी विभिन्न मानवको प्रयासहरू हामी देख्न सक्छौँ, हैन। अब चाहिँ जब राहेल चाहिँ जन्माउन सकेन, त्यसपछि त्यो उनको नोकरहरूलाई याकुबलाई दिइन् ताकि त्यो नोकरहरूद्वारा बच्चा जन्माउन सकिन्, हैन। अनि पहिलो बच्चाको नाम चाहिँ दान, त्यसपछि नप्तली, हैन। अनि राहेलकी दासी बिल्हाबाट जन्मेको छोराहरूको नाम कारणले लेयाको जस्तो बलियो विश्वासलाई देखाउँदैनन्, बरु तिनीहरूले राहेलले आफ्नै बहिनीसँग न्यायको लागि गरेको तितो सङ्घर्षको देखाउँदछन्, हैन। त्यसपछि अर्कै छोराहरू हामी हेर्छौँ, गाद अनि आशर, हैन, जसको अर्थ भनेको प्रशस्तता र खुसीपन, हैन। अब उनीहरूको विभिन्न योजनाहरू बनाएर परमेश्वरले कृपा र दया माया देखाउनु भएको। अनि त्यो हामीलाई परमेश्वरको चरित्रको बारेमा धेरै देखाउँछ। परमेश्वर धीरज देखाउनुहुन्छ, परमेश्वर दया मायामा धन्य हुनुहुन्छ।
यो तेस्रो कुरा हामी यसबाट के सिक्न सक्छौँ? परमेश्वरले आफ्नो न्यायमा आफ्नो मानिसहरूलाई उनीहरूको ईर्ष्यालु अथवा डाहा र अन्धविश्वासीको व्यवहारको विरुद्धमा भएर आशिष पनि दिन सक्नुहुन्छ। अब परमेश्वर न्यायी हुनुहुन्छ, होइन? अनि त्यो यी स्त्रीहरू उनीहरू एकअर्काको बिचैमा दुधै फल किने र बेच्नेको बारेमा अनि आफ्नै श्रीमान चाहिँ बारेमा किनेको बारेमा त्यस्तै काम गरिरहेको थियो, होइन? तैपनि परमेश्वरलाई आशिष दिनुभएको। यो त छोरा जन्मायो, होइन? यो यही खण्ड पढेर कहिलेकाहीँ हामी अन्यल हुन सक्छ। अनि त्यसपछि हामी हेर्छौँ आउने खण्डहरू हामी भर्खरै पढेको थियौँ। अब याकुबले फेरि लाबानसँग काम गर्नुहुन्छ र फेरि त्यो लाबानबाटको पैसा पाउनलाई अथवा धन पाउनको लागि केही योजना बनाउँछ, होइन? अनि अहिलेसम्म यो परिवारमा हामी के देख्दछौँ? परमेश्वरप्रतिको विश्वास कम छ। उनीहरूको आफ्नै छलहरूमा, आफ्नै उपायहरूमा बढी माथि विश्वास गर्छ र नामधारी रूपमा परमेश्वरलाई हेरिरहेका छन्। तैपनि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, इसहाकलाई प्रतिज्ञा गर्नुभयो अनि याकुबलाई प्रतिज्ञा गर्नुभयो। अनि परमेश्वर उहाँको प्रतिज्ञा गर्नुहुनेछ। अनि यसद्वारा हामी के देख्न सक्छौँ? परमेश्वरले अनुग्रह देखाउनुहुन्छ किनकि उहाँ विश्वसनीय हुनुहुन्छ अनि उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ। र यसको साथसाथै त्यो जुन खराब काम भइरहेको थियो पछि यसको कटनी हुन्छ। अनि हामी त्यो देख्न सक्छौँ जब याकुब अनि लाबानको बिचमा झगडा भइरहेको थियो, अनि त्यसपछि लेह अनि राहेलको बिचमा उनीहरू दिदीबहिनीहरू भए तापनि झगडा भइरहेको छ, किनकि उनीहरू परमेश्वरको सट्टामा आफ्नै योजनाहरूमाथि विश्वास गर्यो। अन्तिम सिद्धान्त हामी 22 पददेखि 24 पद जो हामीले पढेको थियौँ त्यसबाट हामी देख्न सक्छौँ परमेश्वरले आफ्नै करुणामा आफ्नै मानिसहरूको निन्दा हटाएर आशिष दिनुहुन्छ। हामी 22 पददेखि 24 पद फेरि 30 अध्यायको हामी पढ्छौँ। तब परमेश्वरले राहेललाई सम्झनुभयो र परमेश्वरले तिनको पुकार सुन्नुभयो र तिनको कोख खोलिदिनुभयो। अनि तिमी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। तब तिनले भनिन्, परमेश्वरले मेरो निन्दा हटाउनु भएको छ। अनि तिनले उसको नाम युसुफ राखिन् र भनिन्, परमप्रभुले मलाई अर्को छोरा पनि थपिदिनु हुनेछ। साँच्चै परमेश्वरले त्यो निन्दा चाहिँ हटाउनु भएको, उनको गर्भ चाहिँ बन्द भएको थियो। परमेश्वरले त्यो हटाउनु भयो, उहाँको बिन्ती सुन्नुभयो अनि उहाँलाई छोराहरू दिनुभएको। अनि यहाँ विशेष गरी युसुफलाई, अनि युसुफको जीवनबाट भविष्यमा हामी अति ठुलो काम हामी देख्नेछौँ। अब निष्कर्षमा यसबाट हामी के देख्न सक्छौँ? परमेश्वरको जनहरूले तितो दुन्दु निम्त्याउने डाहा र कलहलाई त्याग्नुपर्छ र परमेश्वरको सार्वभौम बुद्धि, न्याय र करुणामा आफ्नो आशीर्वादहरू बार्नुहुन्छ भन्ने सत्यलाई स्वीकार गर्नुपर्छ। जीवनमा हाम्रो अवस्था जस्तो सुकै होस्, हामीलाई घृणा गरियोस् वा बेवास्ता गरियोस्, उत्पीडित गरियोस् वा चुनौती दियोस् वा चिन्तित भयोस्, हाम्रो मनोवृत्ति इसाराको हुनुहुँदैन, डाहाको हुनुहुँदैन। न त हाम्रो प्रयासहरू तितो प्रतिद्वन्द्वीको हुनुपर्दछ। बरु हामीले परमेश्वरको पूर्ण हृदयलाई भरोसा बढाउनुपर्छ, उहाँको आशिषको लागि धैर्यपूर्वक पर्ख्नुपर्छ। रोमीको पुस्तक 13 अध्यायको 13 पद यो भन्छ, दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मौज मजा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै, तर प्रभु येशू ख्रीष्टलाई पहिर र कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। उत्पीडितहरूलाई आशीर्वाद दिएर तिनीहरूको गल्तीपूर्ण मानव प्रयासहरूलाई आशीर्वाद दिएर तिनीहरूको तुच्छ इसारा र अन्धविश्वासलाई आशीर्वाद नदिएर र दयालुपूर्वक तिनीहरूको प्रतिशोध हटाएर परमेश्वर आफ्नो जनहरूसँग व्यवहारमा अनुग्रही र न्यायी हुनुहुन्छ। मैले राहेल अनि लेया अनि याकूबको जीवनमा हेरेर अनि हाम्रो आफ्नै गलतलाई दोषमुक्त गर्ने हामी कारण देख्दैनौँ। बरु यसबाट हामी केही सिक्न सक्छौँ, कुन व्यवहार हामीले त्याग्नु पर्ने हो। हो त परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको, तर जति आशिष दिन सक्नुहुन्थ्यो त्यति आशिष उनीहरू पाएनन्। उनीहरूको परिवारको एकता पाएन, उनीहरूको प्रेम कति हरायो, एकअर्काको बिचको प्रेम अनि माया हरायो, होइन? सो त्यसको यदि उनीहरू आफ्नै छल आफ्नै धूर्तमा उनीहरूमाथि भरोसा गरेको थिएन भने साँच्चै उनीहरूको परिवारभित्रको माया कति राम्रो हुन्थ्यो, होइन? अनि यसले हाम्रो आफ्नै परिवारको लागि यो त राम्रो उदाहरण हो। अब तपाईँ आशिष खोज्दै हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई म आशिष दिन्छु भनेर भन्नुभएको छ। सो अहिले त्यो आशिषहरू तपाईँ कसरी खोज्दै हुनुहुन्छ? के तपाईँ उहाँमाथि भरोसा खोज्दै हुनुहुन्छ कि तपाईँको आफ्नै ज्ञान बुद्धि छलहरू, विभिन्न आफ्नै हेरफेर गर्ने कामहरू, कि तपाईँ साँच्चै उहाँलाई हेरेर उहाँको आज्ञालाई पालन गरेर त्यही खालको आशिष चाहिँ कुनै पनि पछुतो हुँदैन। तर अवश्य नै राहेल अनि लेयाको बिचको खराब सम्बन्ध भएको कारणले गर्दा पछुतो हुन्छ। अवश्य नै लाबान अनि याकुबको बिचमा त्यो नराम्रो सम्बन्ध भएको कारणले गर्दा जीवन जिउँदामा केही पछुतो आउँछ अनि मनमा त्यस्तै केलाइरहन्छ। यदि हामी त्यस्तै कुरा त्याग्न चाहन्छौँ हाम्रो जीवनमा, सिधै परमेश्वरलाई हेरेर आज्ञाकारी हुने अनि त्यसपछि हामी केही त्यसै कुरोको लागि पछुतो हुनु हुँदैन। अनि जब परमेश्वरको आशिषहरू आउँछ हामी जान्न सक्छौँ कि उहाँ मात्रै अनुग्रहले होइन, तर उहाँ पनि हामीलाई हेरेर नै खुसी साथ दिन सक्नु भएको। धन्यवाद छ आजको ध्यान दिने भएकोमा अनि आजको वचन सुने भएकोमा। आशा छ तपाईँ आशिष पाउनु भएको छ। यदि कुनै प्रश्नहरू छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। सबैलाई जय मसीह।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि